गाइजहरू, यो छ्याकछ्याक परेको सागहरू चाहिँ सब टिप्ने छु र यिनीहरूको अब म गुन्द्रुक हाल्ने छु। पहिला म सब टिप्छु। उता छ, उता छ।
गाइजहरू, एक घाम ओइलाएपछि। गाइजहरू, सफा पानी आउने बेलासम्म मैले पखालिसकेको छु। अब चाहिँ यसलाई च्याक्नुपर्छ र म यहाँ सिलौटामै च्याक्ने छु। निचोरेर लिनु होला गाइजहरू यहाँ। ल, यहाँ देखाउनु, यहाँ, यहाँ। अलि नजिक आऊ। भुइँमा बस। अलि यता देखो, अलि यता गर। नहल्लिउ न, नहल्लिउ। अलि तल राख, अलि तल। यतिकैमा राख।
के रे भाइ? त्यस्तरी बसेर प्रपोज गर्नुपर्छ हो? कसले सिकाएको? ल गाइजहरू, गुन्द्रुक च्याकिरहेको थिएँ यहाँ म, छोरोले प्रपोज गरेको अरे। ल, ऊ चाहिँ दिदी हो।
मामा त बुढा।
मकैको पिठो हालेर अब मल्दैछु गाइज।
अब एकदम मजाले मिक्स गरिदिनेछु साथीहरू। गाइजहरू, यो बट्टामा हाल्ने छु एकदमै खाँदेर, खातखुत। गुन्द्रुक देखेन के को चाउमिन।
एकदमै टाइट पाराले अब बिर्को लाउनुपर्छ। अब गाइस, छानातिर नै हप्ता दिनको लागि राख्नुपर्छ। गाइजहरू, अब 7 दिनबाट 10 दिनसम्म चाहिँ यो घाममै राख्नेछौँ बाहिरै। गाइजहरू, यो चाहिँ अस्ति नै हालेको गुन्द्रुक हो र यो कति दिन भयो भने 3 हप्ता भयो ट्याक्कै गाइजहरू। अस्ति नै मैले 9, 10, 15 दिनमा चेक गरेको थिएँ, अमिलो अलि पसेको थिएन। अब चाहिँ टेस्ट गर्नेछौँ है। ल गाइजहरू, पहेँलो भएको छ, पहेँलो भएको चाहिँ राम्रो हो झन् है। ल भन्नु त, कस्तो भएछ हजुरबा?
अमिलो मिठो कन।
कस्तो भएछ सुस्ना, अमिलो छिरेछ? ल, कस्तो भएछ अरे हजुरबा?
अमिलो बेसी।
ए ल गाइजहरू, अब चाहिँ सुकाइदिनु पर्छ है।
अलिकति मलाई अझै दिनु।
साथीहरू, मैले चाहिँ बट्टाबाट निकालेर यहाँ सुकाउन हालिदिएको छु र एकदमै ड्राई नहुन्जेलसम्म चाहिँ सुकाउनु पर्छ है। हेर्न सक्नुहुनेछ गाइजहरू, अब कतिको घाम लाग्छ त्यही अनुसार भर पर्छ। मैले ट्याक्कै 21 दिनै राखेँ गाइजहरू। यो एकदमै अमिलो भएको छ यो। अनि यसमा जो हल्का हल्का पानी हुन्छ नि साथीहरू, त्यो चाहिँ ननिचारिकनै सुकाउनु भयो भने चाहिँ एकदमै अमिलो बस्नेछ। निचारेर सुकाउनु भयो भने चाहिँ अमिलो जानेछ। यो टिप्सलाई चाहिँ फलो गरेर नै हजुरहरूले पनि गुन्द्रुक बनाउन सक्नुहुनेछ गाइजहरू। ल, अब एकदमै ड्राई भएपछि मात्र देखाउँछु है हजुरहरूलाई। गाइजहरू, ल हाम्रो गुन्द्रुक चाहिँ एकदमै सुक्खा ड्राई भइसकेको छ र पख न पख, नखोस मोबाइल। अनि यहाँ हालेको छु, अर्को बट्टातिर हालेँ। एकदमै अमिलो र ड्राई भएपछि मात्रै स्टोर गर्नु होला।
अनि यो एकदमै टाइट गरेर राखेपछि फेरि झन् अमिलो गुम्सिन्छ अनि झन् अमिलो हुन्छ। र अब अनि 2-3 वर्षसम्म स्टोर गरेर राख्न मिल्छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो यो गुन्द्रुक बनाउने तरिका, कमेन्ट गर्नुहोला है। कस्तो भयो गुन्द्रुक? खाइ हेर त, यहाँ हेर न, अमिलो छ? लु, अमिलो अरे भाइले। झुटो बोलेको त होइन नि? हँ? Okay guys, bye bye.